गायिका रचना रिमाल अस्पतालबाट घर फर्किएकी छन्। काठमाडौँको धुम्बाराही स्थित हाम्स अस्पतालमा उपचारका लागि भर्ना भएकी गायिका रचना डिस्चार्ज भएर घर फर्किएकी हुन्। रचना अस्पतालमा 5 दिनसम्म उपचारका लागि बसेकी थिइन्। सामाजिक सञ्जालमा एउटा लामो नोट्स लेख्दै गायिका रिमालले आफ्नो स्वास्थ्य अवस्थाको पछिल्लो अपडेट गराएकी छन्। 5 दिनको अस्पताल बसाइले स्वास्थ्यमा सुधार आएपछि डाक्टरको सल्लाह अनुसार डिस्चार्ज भएकी छन् भने आफूले घरमै केही दिन आराम गर्नुपर्ने पनि सो नोट्समा रचनाले उल्लेख गरेकी छन्। रचनाले आफ्नो स्वास्थ्य स्थिति कसरी बिग्रियो भन्ने बारेमा पनि जानकारी गराएकी छन्। रचनाका अनुसार जेठ 27 गते आयोजना हुने कार्यक्रमका लागि 26 गते दिउँसो रुकुम पुगेकी थिइन्। साँझ खाना खाएर सुतेपछि मध्यराती 1 बजेदेखि नै उनलाई अचानक पेटमा अत्याधिक दुखाइको महसुस हुन थाल्यो, जुन निरन्तर 3-4 घण्टासम्म चलिरह्यो। त्यसपछि म अन्यलमा परे। रातिदेखिको त्यो पीडा, नयाँ ठाउँ, एक्कासी त्यो अवस्थाले म केही सोच्न सक्ने स्थितिमा थिइनँ। गायिका रिमालले आइतबार राति सामाजिक सञ्जालमा लेखेकी छन्, त्यसपछि मेरो आफन्तले हेलिकप्टरबाट काठमाडौँ ल्याएर नै उपचार गर्ने भनेर हेलिकप्टरको खोजी थालियो। निजी हेलिकप्टरहरू काठमाडौँबाट नै रुकुम पुगेर ल्याउनु पर्ने देखिएपछि सुर्खेतमा रहेको नेपाली सेनाको हेलिकप्टरबाट भए छिटो र नजिक हुने देखिएपछि सेनाको हेलिकप्टर व्यवस्थाका लागि प्रक्रिया थालियो र केही समयमा सशुल्क सेनाको हेलिकप्टरको व्यवस्था पनि भयो। गायिका रचना रिमालले उक्त व्यवस्थापनका लागि रक्षा मन्त्री मानवीर राई, सांसद महेश बार्तला तथा नेपाली सेनाका सेनापतिप्रति आभार व्यक्त गरेकी छन्। त्यसपछि उनलाई हेलिकप्टरबाट नेपालगञ्ज हुँदै बुद्ध एयरको जहाज मार्फत काठमाडौँ ल्याएर धुम्बाराही स्थित हाम्स हस्पिटलको इमर्जेन्सीमा उपचार भएको रहेछ।